यो खोला चाहिँ झर्ना चाहिँ यताबाट झर्नु पर्ने नि, दामी हुने थियो। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। साइलीलाई आज प्याम्पस लाउने भएको थियो। कसलाई प्याम्पस लाउने छ भन्नुहोस्, राखेको गएर किन्नुपर्छ। आज गाडी निकै अप्ठ्यारो थियो नि त, अनि यिनीहरू झन् झन् बिसा फेरे गाडीमा र अप्ठ्यारोमा। ल ल, फाइनली हामी चाहिँ अब यहाँ बत्तिसे रिसोर्ट आइपुगेका छौँ साथीहरू। अनि यहाँ हुँदै हामी चाहिँ चलेर जानेछौँ राँके बजार। अनि यहाँ चाहिँ यति धेरै यस्तो छ है। अनि यो खोला चाहिँ यता हुनुपर्ने, यहाँ चाहिँ हल्का सानो मात्रै छ। अनि मेरो सबै यहाँ त आइसकेको छ यहाँ चाहिँ। ल, अनि हामी पनि यहाँ चाहिँ आइसकेका छौँ। तपाईँहरू पनि आउनु होला, टाढो घुम्नु होला। अब हामी त्यहाँ सक्यौँ, अब तपाईँहरूको पालो खिच्ने। अनि यहाँ चाहिँ कम फोटो खिच्नेमा छ क्या केटाकेटीहरू र हाम्रो साइलीहरू। आमा आज त यिनीहरूलाई सबलाई भरे भइरहेको सबलाई म एउटा एउटा प्याम्पस किनिदिनेवाला छु। यता क्यामराम्यान। अचम्मै राम्रो छ साथी। यो चाहिँ हाम्रो फागुनन्द रहेको चाहिँ हाम्रो बत्तिसे झरना। ए साथी हो, बत्तिसे झरना। तपाईँ पनि आउनु। यहाँ यो 2 गते भएकोले गर्दा, राँके बजार भएकोले गर्दा यहाँ सबैजना मान्छे यता धेरैजना घुम्न आइसकेको छ। अनि यहाँ हामी पनि घुमिसकेको छौँ। तपाईँ पनि आउनु होला। चाहन्छु। यो चाहिँ हाम्रो पाँचथर फागुनन्द गाउँपालिकामा रहेको छ बत्तिसे झरना। यस्तो यस्तो झरना पनि हेर्न पाइन्छ साथीहरू। यो झरना हेर्नुहोस्, प्राकृतिक झरना है। यो यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी बगेको पानी यो चाहिँ पाँचथरमा रहेको छ भने कहाँ रहनुहुन्छ? फागुनन्दमा रहेको छ यो बत्तिसे झरनामा। यति धेरै राम्रो देख्न सकिन्छ। अनि घुम्ने बडा धेरै आज घुम्ने मान्छे आएको छ। तपाईँ पनि आउनु होला। म चाहिँ आइसकेको छु।